गर्दन वा कम्मरको नसा च्यापिएको, प्यारालाइसिस, मुख बाङ्गिने, एलर्जी, छालाका रोगका समस्या, पुराना रुगाखोकी, टन्सिलाइटिस, अनिन्द्रा, माइग्रेन, डिप्रेसन, मानसिक तनाव, हात खुट्टा घुँडा कुइना पोल्ने वा झमझमाउने, हड्डी खिएर हाड जोर्नी, मांसपेशी वा बाथको दुखाइ, युरिक एसिड बढेको, महिनावारीका दुखाइ, यौन समस्या, बाँझोपन, कब्जियत, अपच, ग्यास्ट्राइटिस, थाइराइड, मोटोपन, अरुचि, मधुमेह, उच्च रक्तचाप, पाइल्स साथै अन्य रोगका समस्या भएमा आजै सम्झनुहोस्। दीर्घायु हस्पिटल प्राइभेट लिमिटेड, तिलोत्तमा 5, मणिग्राम, रूपन्देही। यहाँ प्राकृतिक चिकित्सा पद्धति अनुसार रोगको उपचार गरेर चटक्कै निको पारिन्छ। फोन नम्बर 9864578232, 9748798098। पासपोर्ट रिन्यू, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। अन्नपूर्ण typing UAE। स्वादिलो र स्वस्थ खाना तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी।
मलाई पछ्याउँदै नआइज। यदि आइस भने तँलाई मारेर म जेल जान्छु, तर तेरो विधवा भएर बस्दिनँ। पर्खेर बस।
मलाई मेरो आमाले नसम्झे पनि सन्ध्या आन्टी मलाई मेरो आमा जस्तै लाग्छ। मलाई कति धेरै माया गर्नुहुन्छ। आन्टीलाई फर्काएर ल्याउनु है साथी।
त्यो खडक भाइलाई फोन गरेर त्यो चक्रेको घर दुई पिपलको ठ्याक्कै कहाँनिर हो भनेर पत्ता लगा, अनि मलाई फोन गर। म शिशिर दाइलाई भेटेर शिशिर दाइलाई लिएर त्यसको घर गइहाल्छु अहिले नै। त्यो चक्रेसँग त अस्तिको पनि हिसाब किताब बाँकी छ, त्यो नि बराबर गर्नु छ।
हाम्रो आँखा छलेर दायाँ बायाँ कतै केही गर्ने होइन नि फेरि। त्यो सन्ध्यालाई भेट्ने होइन, त्यसलाई बिर्सिदे। अब केही दिनमै एउटा केटी खोजेर तेरो बिहे गरिदिन्छौँ हामी।
आमा, घरमा बुहारी भित्राउने तयारी गर्नुहोला। हजुरलाई लाख बिन्ती गर्दा पनि लागेन। अब सन्ध्यालाई बिहे गरेर यही घरमा ल्याएपछि त हजुरलाई बुहारी स्वीकार्न करै लाग्छ।
त्यसले डिभोर्सको कागज लिएर आउँछ, अनि त्यसपछि मैले के गर्नुपर्छ त्यो मलाई मात्रै थाहा छ।
त्यो जनाले आफ्नै श्रीमती शिशिरसँग पठाउँछ भनेको छौ तिमीले, त्यसले डिभोर्स पनि दिन्न, शिशिरसँग पनि पठाउँदैन।
यो बाटो हुँदै तल देवीघाटसम्म पुग्छु। त्यहाँबाट त जहाँ जाने गाडी पनि पाउँछ। जान्छु, कतै टाढा जान्छु।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
कतै टाढा जान्छु भनेर म यहाँसम्म त आइपुगेँ, तर अब म कहाँ जाउँ? टाढा गएर पनि शिशिर र शिशिरको मायालाई म कसरी बिर्स्यौँ? मलाई झनै गाह्रो हुन्छ, न देख्न पाउँछु न भेट्न पाउँछु। शिशिरले पनि त मलाई चाहेर साथ नदिनु भएको होइन नि, उहाँले पनि मलाई धेरै माया गर्नुहुन्छ, तर उहाँको पनि आफ्नै बाध्यताहरू छन्। उहाँ पनि त मबाट टाढा भएर खुसी पक्कै पनि हुनुभएको छैन होला नि। उहाँलाई पनि मेरो यादले सताइरहेको होला। अहिले के गर्दै हुनुहुन्छ होला, कहाँ हुनुहुन्छ होला?
दाइ दुई पिपल भन्ने गाउँ यही हो। अब हामीले गाउँको कसैलाई सोधेर चक्रे घर पत्ता लगाउनुपर्छ। खै त्यो घरमा नि कोही छैन जस्तो छ सोध्नलाई।
मकरे भाइ, मलाई कस्तो चिन्ता लागिरहेछ भने हामीले यो गाउँमा आउन ढिलो त गरेनौँ होला नि है। सन्ध्या घरमै त हुनुहुन्छ होला नि, सन्ध्यालाई केही भएको त छैन होला नि। अँ साँच्ची, अस्ति सन्ध्यालाई कुटिरहेको देख्ने भन्ने भाइ थियो नि, त्यो भाइको नम्बर होला नि, भाइलाई फोन गर्नु न। त्यो चक्रे घर ठ्याक्कै पत्ता लाग्थ्यो नि।
त्यो भाइको फोनै लागिरहेको छैन दाइ। तर दाइ चिन्ता नगर्नुहोस्, गाउँघरमा कसैलाई सोध्यो भने भनिदिइहाल्छन् नि। जाउँ दाइ, बरु कसै घरमा गएर सोधौँ। कसको फोन आएको दाइ?
आमाले फोन गर्नुभएछ।
मैले भनेको मान्नुहुन्छ भने दाइ आज काकीको फोन नउठाउनुहोस्। अब जे पर्ला पर्ला दाइ, तपाईँले आँट्नै पर्छ। आफ्नो माया जोगाउने हो भने, सन्ध्या भाउजूको आँसु पुस्ने हो भने, अनि आफ्नो भविष्य राम्रो बनाउने हो भने अब तपाईँले सन्ध्या भाउजूसँग बिहे गर्नै पर्छ दाइ। अब सिधै भाउजूसँग बिहे गरेर काकीको अगाडि लिएर जाने हो। पहिला त्यो चक्रेलाई तल लगाउँ। जाउँ दाइ। अनि दाइ मैले त भाउजूलाई बिहेभन्दा अगाडि नै भाउजू भन्दै नरिसाउनु है। अब बिहे पछाडि नि भाउजू भन्नै परिहाल्छ। अहिलेदेखि बानी पारिरहेको राम्रो नि।
त्यो मक्करे फट्टाले कहाँ चाहिँ लिएर गयो होला त मेरो छोरालाई? त्यो सन्ध्यालाई नै लिन गएको होला त। जति फोन गरे पनि उठाउँदैन। के गर्नु र? त्यो अप्सरा र सरस्वतीले पो तिनीहरूलाई कहीँ देख्यो कि? अब गाउँभरिको खबर राख्ने भनेको तिनै दुईटी हुन्। यो सन्ध्या भन्ने आई मैले बुहारी बनाएर घरमा मात्रै ल्याओस् न, मैले जानेको छु त्यसलाई। त्यसलाई बुहारी बनाएर ल्याउन त कहाँ, यो घरमा पाइलो पनि टेक्न दिन्न, मैले जानेको छु। यही बेलामा फेरि बाउसाईलाई पनि तराईतिर जानु पर्यो क्या। के गर्नु र, गाउँतिर खोज्न जानु पर्यो बरु।
मैले शिशिरलाई केही नभनी गएँ भने मलाई पाप लाग्छ। उहाँले सँगै हुँदा गर्नुभएको त्यति धेरै मायालाई सम्झेर भए पनि मैले कहाँ जाँदैछु भनेर उहाँलाई भन्नै पर्छ। तर कसरी?
साँच्ची सन्ध्या, तपाईँले किन मोबाइल नबोक्नु भएको? अहिलेको जमानामा त मोबाइल सबैसँग हुन्छ नि, होइन र?
मोबाइल बोक्नु भनेको त आफ्नो मान्छे आफन्तहरूसँग कुरा गर्नु हो नि, होइन र शिशिर?
मेरो त को छ र आफ्नो मान्छे, कोसँग बोल्नलाई मैले फोन बोक्नु?
आमा बुवा बितेपछि काका काकीहरूले गर्नुभएको व्यवहार सम्झेर उहाँहरूसँग बोल्न त के मुख पनि हेर्न मन लाग्दैन। काकाले आफ्नै छोरीलाई त्यस्तो व्यवहार गर्नुभयो, मेरो अरू को छ र?
सन्ध्या, अब त म छु नि हजुरको आफ्नो मान्छे। यदि तपाईँसँग फोन भयो भने सिमरन बहिनीसँग, सपना बहिनीसँग पनि कुरा गर्न पाउनुहुन्छ नि।
हजुरको फोन छँदैछ नि, उहाँहरूसँग बोल्न मन लागेको बेलामा हजुरकैबाट कुरा गरिहाल्छु नि।
खै हामी सधैँ सँगै नहोलौँ, हामी टाढा हुँदा पनि कुरा गर्न मिल्छ नि। म हजुरलाई एउटा मोबाइल किनिदिन्छु, हजुर बोक्नुहोस् है।
यसो भनेर हजुर मबाट टाढा हुन खोज्नु भएको त होइन नि शिशिर? हजुर मबाट टाढा नहुनुहोस्। सधैँ सँगै भएर दुःख सुख साट्न पाए मलाई फोन किन चाहियो र?
म हजुरबाट कहिले पनि टाढा हुँदिनँ सन्ध्या। फेरि भोलि बुवा आमालाई भेटेर उहाँहरूसँग हाम्रो बिहेको कुरा गरिसकेपछि र उहाँहरू मानिसकेपछि हामी सँगै भइहाल्छौँ नि। चिन्ता नगर्नुहोस् है। बरु यसो गर्नुहोस्, मैले हजुरको लागि मोबाइल नकिनिदिँदासम्म मेरो मोबाइल नम्बर याद गरेर बस्नुहोस् है। यदि कुनै दिन हजुर मबाट टाढा हुनुभयो भने पनि मेरो नम्बर सम्झेर अरूकै मोबाइलबाट भए पनि मलाई फोन गर्नुहोस् है।
हस्।
मैले शिशिरलाई एकपटक जसरी भए पनि फोन गर्नै पर्छ। म उहाँको जीवनमा र परिवारमा फर्केर नगए पनि म कतै टाढा जाँदैछु भनेर उहाँलाई खबर गर्नै पर्छ, नत्र भने शिशिर मलाई जिन्दगीभरि पर्खेर बस्नुहुनेछ, खोजेर बस्नुहुनेछ। मलाई त्यति धेरै माया गरेको बदलामा शिशिरले दुःख पाउनुहोस्, म यो चाहन्न। म शिशिरलाई दुःख दिनै चाहन्न, तर म कसरी उहाँलाई फोन गरौँ?
होइन, त्यो सन्ध्या अहिलेसम्म आउँदैन त, कहाँ गई त्यो? डिभोर्सको कागज बनाएर ल्याउँछु, तँसँग डिभोर्स गर्छु भन्थे, अहिलेसम्म आउँदैन। होइन, त्यो सन्ध्या कतै त्यही शिशिरको घरमा त फर्केर गएन। होइन, त्यो शिशिरले मेरो उयोलाई के मोहनी लाग्यो त्यस्तो, खालि भागी भागी त्यसैकै घरमा जान्छ। त कहाँ गइस सन्ध्या? त डिभोर्सको कागज लिएर आउँछस् अनि फेरि मैले तँलाई दुःख दिउ भनेर कुरेर बसेको, आउँदै आउँदैस् त। अब त यसरी भागिस् भने त फेरि म तँलाई खोज्न हिँड्नु परेन। के गर्नु, तँ बिना म यो घरमा बस्नै सक्दिनँ। सन्ध्या, तँलाई के लाग्छ सन्ध्या, कलेज पढ्दाखेरि मलाई तेरो माया लागेर मैले तँसँग बिहे गरेको हो? होइन, तैँले मलाई माया गरिस् होला सन्ध्या, तर मलाई तेरो यति पनि माया लाग्दैन थियो। तँसँग बिहे गर्नुको कारण मैले तँलाई अहिलेसम्म भनेको थिइनँ र अझै पनि भन्दिनँ सन्ध्या, र तँलाई दुःख दिन पनि छोड्दिनँ।
दाइ, मलाई एकैछिन फोन गर्नलाई फोन दिनुहुन्छ?
योबाट मिल्दैन, यता जानु न, त्यहाँ ल्यान्डलाइन पाउँछ।
कहाँ गइस् सन्ध्या त? तँलाई खोजेर यो घरमा नल्याई छोड्दिनँ म, अनि तँलाई डिभोर्स दिँदा पनि दिन्न, सुखले बाँच्न पनि दिन्न। के गर्नु सन्ध्या, म तिमीलाई धेरै माया गर्छु सन्ध्या, मेरी बुढी, म तिमीलाई खोज्न आएँ सन्ध्या।
भाइ एकैछिन है, फेरि आमाले फोन गर्नुभयो।
ज्यान गए फोन उठाउँदैन त, के गर्नु यसलाई त।
दाइ, हजुर मलाई एउटा सहयोग गर्न सक्नुहुन्छ?
भन्नुहोस् न बहिनी, मैले के सहयोग गर्नु पर्यो?
मलाई एकैछिन हजुरको मोबाइल दिनुहोस् न, एउटा फोन गर्नु थियो
भइहाल्छ नि, कसलाई गर्नु पर्यो?
मेरो श्रीमानलाई।
ए ल लिनुहोस्।
आमाले फेरि फोन गर्नुभयो भाइ।
दाइ मैले भनेको मान्नुहुन्छ भने आज फोन अफ गरिदिनुहोस्। अहिले बेकारमा काकीको फोन उठायो भने नाना थरी भन्न थाल्नुहुन्छ। आज हामीलाई धेरै काम गर्नु छ दाइ। चक्रेको घर पत्ता लगाएर सन्ध्या भाउजूसँग बिहे गरेर घर लिएर जानु छ। काकीले बेकारमा के के भन्नुहुन्छ छोडिदिनु, फोन अफ गरिदिनु दाइ।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ छ। Sorry, the mobile you have dialed. माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off.
के भयो बहिनी, फोन लागेन?
उहाँको फोन स्विच अफ रहेछ दाइ।
कहाँ जानुभएको तपाईँको श्रीमान? घर छोडेर जानुभएको हो?
होइन दाइ, मेरो श्रीमान र मेरो अहिलेसम्म घर बसेकै छैन र अब बस्ला भन्ने आश पनि मरिसक्यो। सिउँदोमा सिन्दुर हालिदिँदैमा कोही कसैको श्रीमान हुँदो रहेनछ, अनि मनले कसैलाई श्रीमान मान्नलाई सिउँदोमा सिन्दुर हाल्नु पर्दो रहेनछ। सिन्दुर हालेर श्रीमान हुँ भन्ने तर माया नदेखाउनेको घरमा म बस्न सकिनँ। सिन्दुर नै नहाली मनभरि माया देखाउनेको मनमा बस्न त सकेँ, तर घरमा अटाउन सकिनँ। हजुरलाई धेरै धेरै धन्यवाद दाइ।
खै यो बहिनीको मैले त कुरै बुझ्न सकिनँ। बिहे गरे भन्छन्, सिउँदोमा सिन्दुर छैन। पक्कै पनि त्यो बहिनीको मनमा धेरै पीडा छ।
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। सरी।
हे भगवान, अघिसम्म त फोन गइरहेको थियो, उठाएको थिएन, अब अहिले त स्विच अफै गरेछ है। के गर्नु र, त्यो सन्ध्याको लागि मेरो छोराले बाउमा त्याग्न पछि परेन। त्यसले दुःख पाउँछ, त्यो सन्ध्याले दुःख पाउँछ, म एक्लै छैन। अप्सरा र सरस्वतीलाई हातमा लिएर त्यसलाई त यो गाउँबाट निकालिदिन्छु। त्यसलाई त्यसै कहाँ छोड्छु र म?
एकैछिन है, आजको नाता सिरियल सकिएको छैन, बाँकी नै छ। हजुरहरूलाई म एउटा जानकारी दिन उपस्थित भएको छु। के तपाईँ आफ्नो व्यापार व्यवसाय उत्पादनहरूको नाता सिरियल मार्फत विज्ञापन गर्न चाहनुहुन्छ? यदि विज्ञापन गर्न चाहनुहुन्छ भने हामीलाई 9849596315 मा सम्पर्क गर्नुहोला। हजुरहरूको व्यापार व्यवसाय र उत्पादनहरूको हामी राम्रोसँग प्रचार प्रसार गरिदिनेछौँ। अनि अर्को कुरा, नाता सिरियललाई कहाँबाट हेर्दै हुनुहुन्छ? तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। अनि हजुरहरूले नाता सिरियल त हेर्नुहुन्छ, तर हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, त्यसकारण च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन थिच्नुहोला, जसको कारण हजुरहरूले नाता सिरियल आएको जानकारी सुरुमै पाउनुहुनेछ।
शिशिर कुनै अप्ठ्यारोमा पर्नुभयो कि? नत्र भने किन मोबाइल स्विच अफ छ? कतै आमा बुवाले फोन स्विच अफ गरेर उहाँलाई घरबाट निस्किन दिनु भएन कि? अब भने मेरो मनको कुरा उहाँलाई कसरी भनौँ? अन्तिम पटक उहाँसँग बिदाई कसरी मागौँ? अब मेरो कुरा उहाँसम्म पुग्ने अन्तिम बाटो त्यही एउटा छ। यदि उहाँ त्यहाँसम्म पुग्नुभयो भने मेरो सन्देश उहाँले पाउनुहोला भन्ने।
दाइ सुन्नु न, यो गाउँमा चक्र नाम गरेको मान्छे घर कता होला?
को चक्र? यो गाउँमा चक्र नाम गरेको कोही मान्छे बस्दैन। यो गाउँमा चक्रे नाम गरेको मान्छे बस्दैन, एउटा कुकुर बस्छ। दिन रात रक्सी खाएर आफ्नो श्रीमतीलाई कुट्ने पिट्ने कुकुर।
अनि के भन्ने, बरु कुकुरको त इज्जत छ यो गाउँमा, तर त्यसले आफ्नो इज्जत लिलाम गर्यो।
हो हो हो, त्यही चक्रे। त्यो चक्रेको घर कहाँ छ हजुरलाई थाहा छ?
यही माथिको घर हो चक्रेको। खासमा अब तपाईँलाई के भन्नु, चक्रे मेरो बच्चैदेखिको साथी हो। स्कुल पढ्दादेखि नै त्यसको चुरोट रक्सी खाने बानी पर्यो। स्कुल पछि पढ्दिनँ भन्थ्यो, मैले नै कर गरेर त्यसलाई कलेज पढ भनेको। कलेज पनि पढ्यो। त्यही बेला माया बसेर त्यति राम्री भाउजूलाई बिहे पनि गर्यो। तर के गर्नु, दिन रात रक्सी खाएर कुट्ने पिट्ने त्यो भाउजूले कहिले सुख पाएनन्। अस्ति दसैँको दिन पनि त्यो भाउजूको आँखा ओभाएन, मरुन्जेल कुट्यो त्यसले। जाँड रक्सी नखा भनेर त्यसलाई मैले कति सम्झाएँ, तर मेरो कुरा फिटिक्कै सुनेन। गाउँलेहरूले कम्ता सम्झाए त्यसलाई, तर मान्दै मानेन। एक दुई दिन सुध्रेको नाटक गर्छ, फेरि उस्तै। भाउजूको दुःख बुझ्ने यो गाउँमा कोही छैन।
सन्ध्या अहिले माथि घरमै हुनुहुन्छ होला नि है? हामी दुईजना बेलकोट गढी गाउँबाट आएको। सन्ध्या र म एकअर्कालाई धेरै माया गर्छौँ।
सन्ध्या भाउजू त यो गाउँ छोडेर गइसक्नुभयो। त्यो कुकुरले कुट्टी कुट्टी भाउजूलाई गाउँ छोड्न बाध्य बनायो। ठिकै पनि भयो, कमसेकम भाउजूले त्यसको हातबाट कुटाइदिई खानु परेन, सुख पाउने हो। भाउजूले गाउँ छोड्दा उहाँको र मेरो भेट भएको थिएन। आजको रात मेरै घरमा बास बसौँ भन्दा भनेको मान्नुहुन्न। अब फेरि त्यही चक्रेको घरमा कुटाइ खान जानुहोस् भनेर कसरी भनौँ?
होइन बाबु, हजुरको पनि आफ्नो परिवार हुनुहुन्छ। फेरि म यहाँ बसेँ भने भोलिदेखि गाउँलेहरूले के के कुरा काट्ने हुन्। हामी देवर भाउजूको यति पवित्र नाता छ, म यसलाई गाउँलेहरूले धमिलो बनाएको सहन सक्दिनँ। म जान्छु कतै।
यस्तो अँधेरी रात छ, कहाँ जानुहुन्छ भाउजू? हजुरले पनि जीवनमा धेरै दुःख पाउनुभयो।
केही गुनासो छैन बाबु, मैले नै रोजेर आएको थिएँ उहाँलाई। कसैलाई दोष दिनु पनि छैन, यो सबै मेरो भाग्यको खेल हो। बरु मेरो एउटा काम गरिदिनुहुन्छ बाबु?
भन्नुहोस् न भाउजू, मैले सकेको गरिहाल्छु नि।
मलाई खोज्दै यो गाउँमा कोही आउनुहुन्छ होला, उहाँलाई यो चिठी दिनुहोस् है, शिशिरलाई भनिदिनुहोस् है मैले उहाँलाई धेरै सम्झेको छु भनेर।
हजुर शिशिर हो है? हजुर आउने बित्तिकै मैले हजुरलाई चिनिसकेको थिएँ। लिनुहोस् यो चिठी, सन्ध्या भाउजूले हजुरको लागि छोड्नु भएको।
शिशिर, धेरै माया र सम्झना। हजुरले मेरो यो चिठी पाउँदासम्म म हजुरबाट धेरै टाढा गइसकेको हुनेछु। मलाई चक्रेले यो नर्कमा ल्याएर फेरि दुःख दिन थालेपछि अब मैले सधैँको लागि यो गाउँ छोड्ने निर्णय गरेँ। म हजुरको जीवनमा पनि आउँदिनँ। कहाँ जान्छु मलाई पनि थाहा छैन। सक्नुहुन्छ भने मलाई र मेरो मायालाई बिर्सिदिनुहोस् है। हजुरको हुन नसकेकी सन्ध्या।
सन्ध्या कहाँ जानुभयो होला? सन्ध्या कहाँ जानुभयो होला?
खोइ त्यो त मलाई थाहा भएन, तर अहिलेसम्म त धेरै टाढा पुगिसक्नुभयो होला।
सन्ध्या, किन तपाईँले यस्तो गर्नुभयो? किन मलाई एक्लै छोडेर जानुभयो? तपाईँलाई मेरो माया लागेन? अब तपाईँलाई म कहाँ खोजौँ?
दाइ तपाईँ देवीघाट गइहाल्नु, गइहाल्नु दाइ। भाउजू कतै टाढा जानको लागि त्यही गाडी चढ्ने ठाउँमा हुनुहुन्छ होला। यदि कतै जानुभएको छैन र जानु आँट्नु भएको मात्रै रहेछ भने त्यहीँ भेट्नुहुन्छ दाइ। त्यो चक्रेलाई भेटेर भाउजूको र मेरो हिसाब किताब म गर्छु दाइ। दाइ तपाईँ जानु दाइ।
सुन्नुहोस् त, योपालि भाउजूलाई भेट्नुभयो भने आफ्नो जीवनबाट टाढा जान नदिनुहोस्, जसरी पनि बिहेर्नुहोस् है। हुन त चक्रे मेरो साथी हो, तर के गर्नु, त्यसको बेहोरा देख्दाखेरि मलाई घिन लाग्छ। भाउजू तपाईँसँगै सुखी हुनुहुन्छ, यो चक्रे सुध्रिनेवाला छैन। त्यसको सन्ध्या भाउजूसँग डिभोर्स गराएर जसरी पनि आफ्नो बनाउनुहोस् है।
त्यो चक्रेलाई के गर्नुपर्ने हो म गर्छु दाइ। हजुर गइहाल्नु दाइ। तल रोडसम्म झरेर त्यहाँबाट देवीघाटको गाडी चढेर गइहाल्नु दाइ। दाइ जान्छु। हस्। तर दाइ चक्रेको र सन्ध्या भाउजूको त माया बसेर बिहे भएको होइन र? फेरि एक्कासी चक्रे कसरी फेरियो? आफूले त्यति धेरै माया गरेको मान्छेलाई किन कुट्न पिट्न थाल्यो?
खासमा कुरो अर्कै छ भाइ, त्यो चक्रेले सन्ध्यालाई माया गरेर बिहे गरेकै होइन। सन्ध्यासँग बिहे गर्न त्यो चक्रेले कम्ता षड्यन्त्र गर्यो। चक्रेले बदला लिनको लागि सन्ध्या भाउजूसँग बिहे गरेको हो। यो सबै कुरा चक्रेले मलाई एक दिन रक्सी खाएर मातेको बेलामा भनेको थियो। यो कुरा सन्ध्या भाउजूलाई पनि थाहा छैन।
ए यो सबै भएपछि पो त्यसले नाटक गरेर भाउजूसँग बिहे गरेको रहेछ। भनेपछि त्यो चक्रे पहिल्यैदेखि फटा। अब त त्यसलाई म झन् कहाँ छोड्छु र, त्यसलाई त्यसको घरमै गएर ठिक पार्छु।
भाइ, त्यो चक्रेसँग डिभोर्स गराएर मात्रै सन्ध्या भाउजूको अर्को बिहे गरिदिनु है, नत्र भने त्यो फटाले भाउजूलाई दुःख दिन छोड्दैन।
हस् दाइ, धेरै धेरै धन्यवाद। अहिले चाहिँ म जान्छु।
अब भने चाहिँ भाउजूको जीवनमा खुसियाली फिर्छ कि।
मैले त अस्ति नै भनेको त्यो शिशिरले घरबाट निकालिदिनु भनेर। एउटा छोरो भनेर माया गरेर राख्नुभयो, अहिले तपाईँहरूकै टाउकोमा टेक्यो। त्यस्तै हो, छोरा चाहिँ अर्का बुढी पछि लाएर हिँडेपछि नि कानमा तेल हालेर बसेपछि ठिक्क भयो।
त्यही त, आमा बुबाको मन छोराछोरीमाथि, छोराछोरीको मन अर्काको बुढीमाथि।
दाइ नभएको मौकामा त्यसले अर्काको बुढी ल्याएर भित्र्याउने भयो।
अब म चाहिँ तिमीहरूले केही उपाय दिन्छौ कि भनेर यहाँ आएको, तिमीहरू चाहिँ मलाई उल्टै तर्साउँछौ भने तिमीहरूले के भनेको? मैले शिशिरलाई अस्ति नै घरबाट निकालिदिएको भए त्यही सन्ध्याको पछि लाएर जान्थ्यो अनि उहिले नै घरमा भित्र्याउँथ्यो। अब तिमीहरूले पनि यो गाउँमा शिशिरलाई कतै देखेको छैन भन्छौ, के गर्ने होला?
तपाईँको छोरो त्यो मकरीको लैलैमा लागेर बुहारी लिन गइसक्यो। बरु छोराले घरमा बुहारी लिएर आउने बेला भइसक्यो होला, भित्र जानुहोस्।
बाहिरै सिन्दुर हालेर ल्याउला, न रोक्न सकिन्छ न छेक्न सकिन्छ। तपाईँले बुहारी मान्नै पर्छ, गाउँलेले कुरा काट्छन्, सुनेर बस्नुहोस्।
त्यो मेरो घरमा बुहारी बनेर त आउली, घरमा पनि बस्ली, तर मबाट सासूको माया त्यसले कहिले पनि पाउँदिन। त्यसको घरमा लोग्नेबाट नपाएको दुःख मेरो घरमा आएपछि पाउँछ। मेरो छोराले त त्यसलाई माया गर्ला, तर म गर्दिनँ। हेर्दै जाऊ न तिमीहरू के गर्छु त्यसलाई।
दिदी, त्यो शिशिर र सन्ध्याको नि बिहे रोक्ने उपाय मसँग छ।
कस्तो उपाय भन त?
ओइ चक्रे, बाहिर निस्की। कहाँ छस् ए साला जड्या? अस्ति तैँले हामीलाई मर्ने गरी कुटे होइन? आइज, आज सिङ्गल सिङ्गल भिड्छु, आइज। तैँले सन्ध्या भाउजूलाई दिनुसम्म दुःख दिस् होइन? कहाँ छस् है? एउटी लाचार महिलालाई कति कुट्छस् है? सक्छस् भने बाहिर आइज, मसँग भिड आइज। तैँले सन्ध्या भाउजूसँग कसरी बिहे गरेको थिइस् तेरो जन्म कुण्डली पत्ता लगाएर आएको छु मैले। अनि त सन्ध्या भाउजूलाई डिभोर्स दिन्न भन्छस् होइन? अब भाउजूले होइन, तैँले डिभोर्स दिन्छस् भाउजूलाई। तँलाई घिच्याउँदै जिल्ला अदालत लिएर जान्छु अनि तैँले डिभोर्स पेपरमा साइन गर्छस् गर्छस्। बाहिर निस्की। होइन, यो घरबाट भाग्यो क्या? घरमा त तालचा लागेको छ त। कहाँ गइस है चक्रे? तँलाई म नभेटाइकन त कहाँ छोड्छु र? सन्ध्या भाउजूले तँबाट छुटकारा पाउनुहुन्छ अनि शिशिर दाइ र सन्ध्या भाउजूको बिहे हुन्छ हुन्छ हुन्छ। चक्रे!
पख्नुहोस् है पख्नुहोस्, नाता सिरियलको आजको भाग त सकियो, तर म हजुरहरूलाई एउटा अनुरोध गर्न चाहन्छु। हाम्रो नयाँ दसैँ तिहार गीत आएको छ रुन्छ यो मन। हजुरहरूले युट्युबमा रुन्छ यो मन सर्च गरेर हेर्नुहोला, नभए मैले यो भिडियोको कमेन्टमा पिन गरेर उक्त गीतको लिङ्क दिएको छु, गीत क्लिक गरेर हेर्नुहोला। देश विदेशमा जहाँ बस्नुहुन्छ उक्त गीतले निकै छुन्छ, एकदमै मर्मस्पर्शी गीत रहेको छ। गीतमा प्रताप दास, श्री विजय अधिकारी, रञ्जिता प्रसाईको आवाज रहेको छ, मसँगै अन्य कलाकारहरूको अभिनय रहेको छ। उक्त गीत हेर्नुहोला अनि गीतमा गएर कमेन्ट गरिदिनु होला नाता सिरियल हेरेपछि यो गीत हेर्न आयौँ भनेर है त, मेरो अनुरोधलाई मानिदिनु होला है। अनि हजुरलाई आजको नाता सिरियलको भाग कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। सबैले नाता सिरियललाई लाइक गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब पनि गर्नुहोला। आगामी भागमा नाता सिरियलमा के कस्तो कथावस्तु हेर्न चाहनुहुन्छ, शिशिर र सन्ध्याको मिलन भएको, त्यसपछि अन्य कस्ता कथावस्तु हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। नाता सिरियललाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। हामी अर्को भागमा भेटौँला। आजलाई भने नमस्कार।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।